दाइ पनि गर्छ।
हितोपदेश 3 अध्यायको 1 देखि 4 पदसम्म भन्नुहोस्।
हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। प्रेम र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमाथि लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्।
हितोपदेश 3 अध्यायको 1 पददेखि 4 पदसम्म भन्नुहोस्।
हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्।
सबैजनालाई जय मसीह।
हे मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनीहरूले तँलाई दीर्घायु बनाउनेछन् र तेरा लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस्।
तेरो लागि सम्पन्नता ल्याउनेछन्। भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्। ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र
अब मरुवा खोला मण्डली।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। म याकूब 1 अध्यायको 5 पददेखि 8 पदसम्म भन्नेछु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदारचित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएका मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। आमेन।
सबैजनालाई जय मसीह। म याकुब 1 अध्यायको 5 देखि 8 सम्म भन्नेछु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो व्यक्तिले त्यो नसम्झोस् कि उसले परमेश्वरबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उनका सबै चालचलन अस्थिर हुन्छ।
सबैजना जय मसीह। म याकूब पुस्तकको 1 अध्यायको 5 पददेखि 8 पदसम्म भन्नेछु। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएका मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। आमेन।
भन्दा राम्रो होला। धन्यवाद। त्यस्तै अघिमा जो जो एकल व्यक्तिगत रूपमा प्रस्तुत गरेपछि धन्यवाद भन्दा राम्रो छ। हुन्छ, अब बर्मी सङ्गतिबाट।
म याकुब 1 अध्यायको 5 देखि 8 पद भन्नेछु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएका मानिस उसका सबै चालचलनमा।
याकुबको पद 1 देखि 1को 5 देखि 8सम्म भन्न गइरहेको छु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। 6मा भनेको छ, तर शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। 7मा भनेको छ, त्यस्तो मानिसले परमेश्वरबाट केही पाउँछ भन्ने आशा नराखोस्।
म याकुब 1 अध्यायको 5 देखि 8 पदसम्म भन्नेछु। कष्ट र परीक्षाहरू। 5 पद। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
अब हामी सामूहिक प्रश्न उत्तरतिर हामी जानेछौँ। पहिलोमा फेरि कतारी मण्डली समय दिनेछौँ।
सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। अध्याय 5, येशू ख्रीष्ट। प्रश्न नम्बर 1, के हामीले आफैलाई उद्धार गर्न सक्छौँ?
सक्दैनौँ।
प्रश्न नम्बर 2, हामीलाई उद्धार गर्न सक्ने कोही छन्?
उद्धार गर्न सक्ने येशू ख्रीष्ट हुनुहुन्छ।
प्रश्न नम्बर 3, येशू ख्रीष्ट को हुनुहुन्छ?
परमेश्वरको पुत्र हुनुहुन्छ।
प्रश्न नम्बर
प्रश्न नम्बर 3, येशू ख्रीष्ट को हुनुहुन्छ?
परमेश्वरको पुत्र हुनुहुन्छ।
प्रश्न नम्बर 4, येशू ख्रीष्ट कहाँ जन्मनुभयो?
बेथलेहेममा।
प्रश्न नम्बर 5, येशू कहाँ हुर्कनुभयो?
नासरतमा।
प्रश्न नम्बर 6, येशूले सेवकाई कहाँ गर्नुभयो?
यहूदिया र गालील इलाकामा।
प्रश्न नम्बर
अध्याय 5 येशू ख्रीष्ट। प्रश्न नम्बर 1, के हामीले आफैलाई उद्धार गर्न सक्छौँ?
सक्दैनौँ।
प्रश्न नम्बर 2, हामीलाई उद्धार गर्न सक्ने कोही छन्?
उद्धार गर्न सक्ने येशू ख्रीष्ट हुनुहुन्छ।
प्रश्न नम्बर 3, येशू ख्रीष्ट को हुनुहुन्छ?
परमेश्वरको पुत्र हुनुहुन्छ।
प्रश्न नम्बर 4, येशू कहाँ जन्मनुभयो?
बेथलेहेममा।
प्रश्न नम्बर 5, येशू कहाँ हुर्कनुभयो?
नासरतमा।
प्रश्न नम्बर 6, येशूले कहाँ सेवाकाई गर्नुभयो?
यहूदिया र गालील इलाकामा।
प्रश्न नम्बर 7, येशू कहाँ मर्नुभयो?
प्रश्न नम्बर 1, के हामीले आफूलाई उद्धार गर्न सक्छौँ?
सक्दैनौँ।
प्रश्न नम्बर 2, हामीलाई उद्धार गर्न सक्ने कोही छन्?
उद्धार गर्न सक्ने येशू ख्रीष्ट हुनुहुन्छ।
प्रश्न नम्बर 3, येशू ख्रीष्ट को हुनुहुन्छ?
परमेश्वरको पुत्र हुनुहुन्छ।
प्रश्न नम्बर 4, येशू कहाँ जन्मनुभयो?
बेथलेहेममा।
प्रश्न नम्बर 5, येशू कहाँ हुर्कनुभयो?
नासरतमा।
बर्ली सङ्गति।
अध्याय 5 येशू ख्रीष्ट। के हामीले आफैलाई उद्धार गर्न सक्छौँ?
सक्दैनौँ।
हामीलाई उद्धार गर्न सक्ने कोही छन्?
उद्धार गर्न सक्ने येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट को हुनुहुन्छ?
परमेश्वरको पुत्र हुनुहुन्छ।
येशू कहाँ मर्नुभयो?
बेथलेहेममा।
अब स्वीपु सङ्गति।
येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। प्रश्न उत्तर, के हामीले आफैले आफैलाई उद्धार गर्न सक्छौँ?
सक्दैनौँ।
के हामीलाई उद्धार गर्न सक्ने कोही छन्?
उद्धार गर्न सक्ने येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट को हुनुहुन्छ?
येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ।
येशू ख्रीष्ट कहाँ जन्मनुभयो?
बेथलेहेममा।
येशू ख्रीष्ट कहाँ हुर्कनुभयो?
नासरतमा।
येशू ख्रीष्टले कहाँ सेवाकाई गर्नुभयो?
यहुदिया र गालीलको इलाकामा।
येशू ख्रीष्ट कहाँ मर्नुभयो?
कलवरी डाँडामा।
येशू ख्रीष्ट कसरी मर्नुभयो?
क्रुसमा टाँगिएर।
येशू कसका लागि मर्नुभयो?
हामीहरूका लागि मर्नुभयो।
के येशू मरेको मरे हुनुभयो?
प्रश्न नम्बर 1, के हामीले आफूलाई उद्धार गर्न सक्छौँ?
सक्दैनौँ।
प्रश्न नम्बर 2, हामीलाई उद्धार गर्न सक्ने कोही छन्?
उद्धार गर्न सक्ने येशू ख्रीष्ट हुनुहुन्छ।
प्रश्न नम्बर 3, येशू ख्रीष्ट को हुनुहुन्छ?
परमेश्वरको पुत्र हुनुहुन्छ।
प्रश्न नम्बर 4, येशू कहाँ जन्मनुभयो?
बेथलेहेममा।
प्रश्न नम्बर 5, येशू कहाँ हुर्किनुभयो?
नासरतमा।
प्रश्न नम्बर 6, येशूले कहाँ सेवकाई गर्नुभयो?
यहुदिया र गालील इलाकामा।
प्रश्न नम्बर 7, येशू कहाँ मर्नुभयो?
कलवरी डाँडामा मर्नुभयो।
प्रश्न नम्बर 8, येशू कसरी मर्नुभयो?
क्रुसमा टाँगिएर मर्नुभयो।
प्रश्न नम्बर 9, येशू कसको लागि मर्नुभयो?
हामीहरूका लागि मर्नुभयो।
प्रत्येक मण्डली सङ्गतिहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। हुन्छ, अब सामूहिक भजन हेर हामी जाँदैछौँ। सामूहिक भजन प्रतियोगिता हामी गर्नेछौँ। केतारी मण्डलीको सहायता गर्छौँ।
सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। हामी बाल कोरस साथ गाउनेछौँ।
दो। यो सानो दियो येशूको बलिरहन देऊ। यो सानो दियो येशूको बलिरहन देऊ। यो सानो दियो येशूको बाल कोरस 7 गाउनुहोस्।
यो सानो दियो येशूको बलिरहन देऊ, यो सानो दियो येशूको बलिरहन देऊ, यो सानो दियो येशूको बलिरहन देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ, वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ, वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ, हर समय सब ठाउँमा ज्योति देऊ, हर समय सब ठाउँमा ज्योति देऊ।
दियो येशूको बलिरहन देऊ, यो सानो दियो येशूको बलिरहन देऊ, यो सानो दियो येशूको बलिरहन देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, वरिपरिको छिमेकीलाई ज्योति पुर्याइदेऊ, वरिपरिको छिमेकीलाई ज्योति पुर्याइदेऊ, हर समय सब ठाउँमा ज्योति देऊ, हर समय सब ठाउँमा ज्योति देऊ।
शैतानले यसलाई फुक्छ कि होइन बल्न देऊ, शैतानले यसलाई फुक्छ कि होइन बल्न देऊ, शैतानले यसलाई फुक्छ कि होइन बल्न देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, हर समय हर ठाउँमा ज्योति देऊ। डालोले यसलाई छोप्छ कि होइन बल्न देऊ, डालोले यसलाई छोप्छ कि होइन बल्न देऊ।
यो सानो दियो येशूको बलिरहन देऊ, यो सानो दियो येशूको बलिरहन देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ, वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ, वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ, हर समय हर ठाउँमा ज्योति देऊ, हर समय हर ठाउँमा ज्योति देऊ। शैतानले यसलाई फुक्छ कि होइन बल्न देऊ, शैतानले यसलाई फुक्छ कि होइन बल्न देऊ, शैतानले यसलाई फुक्छ कि होइन बल्न देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, हर समय हर ठाउँमा ज्योति देऊ। डालोले यसलाई छोप्छ कि होइन बल्न देऊ, डालोले यसलाई छोप्छ कि होइन बल्न देऊ, डालोले यसलाई छोप्छ कि होइन बल्न देऊ, हर समय हर ठाउँमा ज्योति देऊ, हर समय हर ठाउँमा ज्योति देऊ। धन्यवाद।
श्रीपु संगति।
नौमा सबैजनालाई जय मसीह। हामी बाल कोरस 7 नम्बर गाउनेछौँ। स्टार्ट।
यो सानो दियो येशूको हो
यो सानो दियो येशूको बलिरहन देऊ। यो सानो दियो येशूको बलिरहन देऊ। यो सानो दियो येशूको बलिरहन देऊ। हर समय हर ठाउँमा ज्योति देऊ। हर समय हर ठाउँमा ज्योति देऊ। वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ। वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ। वरिपरिको छिमेकीमा ज्योति पुर्याइदेऊ। हर समय सब ठाउँमा ज्योति देऊ। हर समय सब ठाउँमा ज्योति देऊ। सैतानले यसलाई फुक्छ कि डालोले यसलाई छोप्छ कि होइन भन देऊ। डालोले यसलाई छोप्छ कि होइन भन देऊ। हर समय हर ठाउँमा ज्योति देऊ। हर समय हर ठाउँमा ज्योति देऊ।
हामी बोलाउनेछौँ। हुन्छ, अन्तिम प्रतियोगिताको लागि एकल भजन हामी गर्नेछौँ। पहिलोमा लम्बिदुवली सङ्गति हामी बोलाउनेछौँ।
येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ। येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। यसकारण हामी सबै मिलेर उनको चरणमा जाऊ। उनको चरणमा गएर हामी मिठो आवाजलाई सुनाऊ। यसकारण हामी सबै मिलेर।
अब श्रीपु सङ्गति।
भजन नम्बर 463।
येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ। येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। यसकारण हामी सबै मिलेर उनको चरणमा जाऊ। उनको चरणमा गएर हामी मिठो आवाजलाई सुनाऊ।
दोर्ले सङ्गति।
सबैजनालाई जय मसीह। म भजन नम्बर 463 भन्नेछु। येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। यसकारण हामी सबै मिलेर उनको चरणमा जाउँ। उनको चरणमा गएर हामी मिठो आवाज सुनाऊ। उनको चरणमा गएर हामी मिठो आवाजलाई सुनाऊ।
येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। यसकारण हामी सबै मिलेर उनको चरणमा जाउँ। उनको चरणमा गएर हामी मिठो आवाजलाई सुनाऔँ।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। म एकल भजन नम्बर 463 गाउनेछु। येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। यसकारण हामी सबै मिलेर उनको चरणमा जाउँ। उनको चरणमा गएर हामी मिठो आवाजलाई सुनाऊ। धन्यवाद।
Katari Mandali.
सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। म भजन नम्बर 463 गाउनेछु। येशू भन्छन् बालकहरूलाई म कहाँ आउन देऊ, किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। किनभने स्वर्गको राज्य यस्तै नैहरूको हो। यसकारण हामी सबै मिलेर उनको चरणमा जाउँ। उनको चरणमा गएर हामी मिठो आवाजलाई सुनाऊ। धन्यवाद।
Kum 2025 Katari Bial Naupang Sunday School inkhawmpui October ni 18 kan hmang ve thei chiah a Nepal buai avang te khanin rokhawlhna hrang hrang nen kan program lo duan sa te nen a in sukuk hlawm avangin vawiin October ni 18 hian kan hmang thei chiah chiah a chuan puitling pakhat leh naupang pakhat baptisma chang kan nei bawk a hei lawmawm khawp mai. Hei kan inkhawmna biakin kan leng lo chhung lum bawk si nen kan tawt khawp a saw saw missionary quarter.
सबै कुरा भन्न सक्छु प्रभुलाई, सबै कुरा जब भन्छु सुन्नुहुन्छ सधैँ नै। भन्न सक्छु जब हुन्छु खुसी, भन्न सक्छु जब हुन्छु दुखी, रिसाउँछु जब कुनै कुरामा, भन्न सक्छु प्रभुलाई। भन्न सक्छु जब हुन्छु खुसी, भन्न सक्छु जब हुन्छु दुखी, रिसाउँछु जब कुनै कुरामा, भन्न सक्छु प्रभुलाई। I can talk to God, I can talk to God about anything, about anything. I can talk to God, I can talk to God, 'cause He listening, 'cause He listening. I can talk to God when I'm happy. I can talk to God when I'm sad. I can talk to God about anything, even things that makes me mad. I can talk to God when I'm happy. I can talk to God when I'm sad. I can talk to God about anything, even things that makes me mad.
हजुर। किन?
प्रेम छ येशूको उदेको, प्रेम छ येशूको उदेको, प्रेम छ येशूको अति उदेको प्रेम। अग्लो छ म पुग्न सक्दिन, गहिरो छ म डुब्न सक्दिन, चौडा छ म नाप्न सक्दिन, अति उदेको प्रेम, अति उदेको प्रेम। धन्यवाद। ला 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 ला।
अनुरोध गर्न चाहन्छु र पहिले एकलबाट आउनुहोस् ल। मरुवा मण्डलीबाट एकल गीतको लागि आउनुहोस् त प्रथम।
फोटो खिच है नानीहरू, उहाँबाट खिच्नुपर्छ फोटो, उताबाट खिच्नुपर्छ। ल धन्यवाद, ठुलो ठुलो हुनु है, राम्रो खिच्नु हाम्रो अञ्जली टिमलाई। ए अहिले यो व्यक्तिगत है, यो त
यो घर लाँदा हुन्छ है एकलको चाहिँ,
घर लाँदा हुन्छ अथवा मण्डलीमा दिन्छु भन्दा पनि हुन्छ, चर्चमा दिन्छु भन्दा पनि हुन्छ,
आफ्नो इच्छाको कुरा हो। ल कटारी मण्डलीबाट वचनमा आउनुहोस् त फर्स्ट।
घरमा दिन्छु भन्दा पनि हुन्छ, भित्रै लानु उता। ल धन्यवाद।
र
शान्त ल
सान्त्वनाबाट होइन, श्रीपुर सङ्गति 98, श्रीपुर सङ्गति समूहको आउनुहोस्।
आऊ श्रीपुर आऊ छिटो। के राम्रो बर्ने आऊ,
एकजना आऊ।
तिमी राम्रै छौ, अरू नराम्रो छ। आऊ घर पर्ने सुपर छ, ल छिटो छिटो सबै कुराहरू। ल यता उता हेरेर हाँस्दै गर्ने है। ल
बर्मी सङ्गति 163, बर्मी सङ्गति आउनुहोस्।
खै बर्ने हाँस्नुपर्छ, खै हाँस्नु
मर्जेतपुर सङ्गति पाँचौँमा 172।
यसरी सूर्यको छोरा
भोर्ले सङ्गति चौथोमा आउनु भएको छ, भोर्ले सङ्गति
भोरले।
176।
ल आहा सबभन्दा सानो। ल भयो, कति राम्रो। ल धन्यवाद।
कटारी सङ्गति हुनुहुन्छ 198।
कटहरको
लामीद्वारी सङ्गति 230।
आम्मामामा। ल
मरुवा मण्डली,
बर एकजना आऊ, अञ्जली अरू आऊ एकजना।
मरुवा मण्डली
ल
236।
ए सेकेन्ड अञ्जली पो आएछ।
हुन्छ, सबै प्रतियोगीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैजनाले राम्रो गर्नुभएको